सबैलाई नमस्कार। र आज विशेष गरी बिहानीको भिडियोमा मैले फिफ्थ सेड्युललाई अलिकति छुएको थिएँ र आज फेरि फिफ्थ सेड्युलकै कुरालाई म अघि बढाउँदैछु। र हाम्रो जति स्टेक होल्डर्स छ दार्जिलिङ डिस्ट्रिक्टको, र दार्जिलिङ डिस्ट्रिक्ट भन्दाखेरि दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टको, र आजको दिनमा हामीले मागेको चाहिँ 1134 स्क्वायर माइलको दार्जिलिङ डिस्ट्रिक्ट, जसमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि सिलगढीका भूभागहरू छन्। र यी भूभागका स्टेक होल्डर्सहरूलाई चाहिँ किन फिफ्थ सेड्युल टु the कन्स्टिट्युसनको अधिकारको बारेमा याद नभएको होला, ज्ञान नभएको होला? धेरैले यो प्रश्नहरू गर्छ, किनभने हाम्रो Darjeeling district as a partially excluded area चाहिँ फिफ्थ सेड्युल टु the कन्स्टिट्युसनमा यसको के राखिदिएको छ, अधिकार राखिदिएको छ। सायद 2005-6मा जुन आन्दोलन भयो, त्यो आन्दोलन चाहिँ फिफ्थ सेड्युलको अधिकार लिएर हुनुपर्ने थियो, तर अर्कै प्रकारले भइदियो। संवैधानिक भनेर चाहिँ त्यहाँ माग्यो, तर संवैधानिकमा पनि धेरैवटा छ, हामीले उल्टा खेल्नु हुँदैन, सुल्टा खेल्नुपर्छ। त्यो सुल्टा चाहिँ हो, संविधान अनुसार partially excluded area outside of आसामलाई चाहिँ फिफ्थ सेड्युल टु the कन्स्टिट्युसनले अधिकार दिन्छ। अनि फिफ्थ सेड्युलमा चाहिँ ट्राइब एडभाइजरी काउन्सिल, साथमा सेड्युल एरियाको प्रोभिजन्सहरू छ र ती प्रोभिजनहरूले चाहिँ यी फिफ्थ सेड्युलको एरियाहरूलाई पावरफुल बनाउँछ। र हामी डिडिसिआरपिएफले मागेको चाहिँ यो सेड्युल एरिया बनाइनुपर्छ दार्जिलिङ डिस्ट्रिक्टलाई। यो मात्र होइन, फिफ्थ सेड्युल टु the कन्स्टिट्युसनले चाहिँ धेरैवटा राज्यहरू बनाएको छ। अनि यसमा चाहिँ आर्टिकल 368 यो यसको प्रोभिजन पुरा हुँदै गर्दाखेरि निक्लिन्छ र आर्टिकल 368ले चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट ल्याउन सक्छ। र कन्स्टिट्युसनल एमेन्डमेन्ट आर्टिकल 368ले ल्याउँदाखेरि लिएर चाहिँ यसले कुनै पनि संविधानका धाराहरूलाई यसले के गर्नु सक्छ, एमेन्ड गर्नु सक्छ। भनेको मतलब हाम्रो परिप्रेक्ष्यमा लिएर चाहिँ कुन कुन धाराहरू पर्छ है, कुन कुन कुरोलाई चाहिँ एमेन्ड गर्नुपर्छ। जुनसुकै धारालाई एमेन्ड गरेर त हामीले त अधिकार पाउँदैनौँ, तर हामीले अधिकार पाउने भने चाहिँ अटोनोमी हो, autonomy beyond Bengal, outside of Bengal भनेको नि। र त्यसमा चाहिँ हामीले यो 368ले चाहिँ अहिलेको घडीमा हामीले भन्दैछौँ यहाँनिर कि सिक्किमको ट्रिटी अब्लिगेटरी ल्यान्ड चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हो र दार्जिलिङ डिस्ट्रिक्ट ट्रिटी अब्लिगेटरी ल्यान्ड भएको कारणले गर्दाखेरि लिएर चाहिँ 100 वर्षभन्दा बेसी सिक्किमले दार्जिलिङ डिस्ट्रिक्टको के अरे तिरो खाएको छ। त्यही कारणले गर्दा चाहिँ यो आर्टिकल 368 जो फिफ्थ सेड्युलबाट निक्लिन्छ, त्यसले चाहिँ आर्टिकल 371Fलाई एमेन्ड गर्नु सक्छ। अनि फिफ्थ सेड्युलको इम्पोर्टेन्ट कुरो के छ भनेर यसले आर्टिकल 3लाई जन्माउँछ। र मेरो प्रश्न सबैलाई छ, आर्टिकल 3 के को लागि बनिएको छ? यो त सबैलाई थाहा भएको कुरो हो, होइन? पोलिटिसियन भयो, ब्युरोक्र्याट्स भयो, इन्टेलेक्चुअल्स भयो, स्टेक होल्डर भयो, आर्टिकल 3ले चाहिँ नयाँ स्टेटको जन्म गराउँछ। अब नयाँ स्टेटको जन्म चाहिँ फिफ्थ सेड्युलले गर्ने हुनाका कारणले गर्दाखेरि लिएर चाहिँ यसले चाहिँ फ्युचरमा गएर हामीलाई नयाँ स्टेट दिन्छ। त्यो चाहिँ के छ? After getting merged with Sikkim. यो कुरो चाहिँ फिफ्थ सेड्युलमा छ र फिफ्थ सेड्युल भेरी इम्पोर्टेन्ट कुरो हो। यसलाई आर्टिकल 244(1) पनि भनिन्छ। र यो त्यही कारणले चाहिँ हामीले भन्छ फिफ्थ सेड्युलमा चाहिँ सबै हामीलाई चाहिएको के छ? प्रोभिजनहरू छ। त्यो प्रोभिजनले चाहिँ हामीलाई के गर्छ? निकास दिलाउँछ। र त्यही कारणले गर्दा सबैजनाले चाहिँ आर्टिकल 244(1) फिफ्थ सेड्युलद्वारा नै हाम्रो निकास, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ त्यहाँबाट हामी खोज्नु पऱ्यो। र यो कुरोमा आउने दिनहरूमा म धेरै कुरोहरू ल्याउनेछु। त्यति बेलासम्म तपाईँहरूलाई धैर्य धारण गर्नुहोस् भनेर म निवेदन गर्दछु। Thank you.